साथीहरू मैले चाहिँ यो सामान पाइसकेँ होइन। मैले दराजमा अस्ति गरेको होइन, बल्ल 4 दिनपछि चाहिँ डेलिभरी आयो होइन। अनि मेरो ट्याक्सी चाहिँ यहीँ छ, यहाँ ट्याक्सी रोकेर चाहिँ गएको थिएँ होइन। नमस्ते नमस्ते सम्पूर्णलाई, न्यू डे न्यू भ्लग। साथीहरू मेरो चाहिँ पहिलो टिप लागिसक्यो होइन। पहिलो टिप लागेर चाहिँ मैले लोसे मल ल्याएर छोडिदिइसकेँ होइन। मेरो चाहिँ पहिलो बोनी भइसक्यो होइन। मेरो बोनी चाहिँ अहिले 300 रुपियाँ पहिलो बोनी भइसक्यो होइन। मैले लोसे मल ल्याएर छोड्नु थियो होइन, छोडिदिइसकेँ। त्यहाँपछि चाहिँ म लोसे मल छोडेर चाहिँ यता गङ्गा हल गएर बस्छु होइन। गङ्गा हल गएर बसेर चाहिँ फेरि अनलाइन हान्छु होइन साथीहरू। अनि अनलाइनमा कतिको टिप लाग्छ है, आज पनि म हजुरहरूलाई इन्फर्म गरिहाल्छु है साथीहरू। अब आज चाहिँ अलि ढिलो उठ्यो होइन। आज चाहिँ लगभग 8 बजिसकेछ होइन, 8 बजिसकेछ। अब बेलुकाको म त्यही 8 बजीसम्मै गर्छु होला होइन। 12 घन्टा त गर्नै पऱ्यो साथीहरू होइन। 12 घन्टा काम गरेन भने त पैसै कमाइँदैन जस्तो लाग्छ मलाई चाहिँ है। मेरो त टार्गेटै 12 घन्टा धेरै जस्तो है। 12 घन्टा त नन स्टप खट्नुपर्छ है। कहिले कहिले दिउँसो चाहिँ अब गर्मी भयो भने चाहिँ एकछिन चाहिँ यस्तो रेस्ट गरेर चाहिँ बस्नुपर्छ साथीहरू है। यति भन्दै चाहिँ है मेरो भ्लग यहीँबाट स्टार्ट गर्छु साथीहरू। अन्तिमसम्म हेरिदिनुहोस् होला है। लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है मेरो च्यानललाई। हजुर कहाँनिर हुनुहुन्छ?
ठ्याक्कै त्यसमाथिबाट अलिकति अगाडि।
शेषमतीबाट त्यो सानो पुलतिर हो?
सानो पुलसम्म पुग्नु पर्दैन, त्यसमाथिबाट अलिकति अगाडि लाग्ने बित्तिकै यता लेफ्ट साइडमा हो,
त्यो मन्दिरमा आउँदा, त्यो मन्दिरमा आउँदा हुन्छ
माथि मन्दिरमा।
होइन? गुहेश्वरी मन्दिरमा कि त तलको मन्दिर शेषमतीको अलिक अगाडि गएपछि?
मन्दिरबाट अलिकति तल आउनु न, त्यो के भन्छ अरे त्यहाँबाट बाहिर निस्किने
ए हजुर हजुर, शेषमती निक्लिने बाटो होइन? ए हस् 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 हस्, म आउँछु ल। साथीहरू मलाई चाहिँ यो सेकेन्ड ट्रिप लागिसकेको छ। यहाँ पुरानो गुहेश्वरीबाट चाहिँ हेम्स हस्पिटल जाने है। हेम्स हस्पिटल पनि तपाईँको कति देखाइरहेछ भन्दाखेरि 484 देखाइरहेको छ है। यो सेकेन्ड ट्रिप हो साथीहरू। अब ढिलो नगरिकन चाहिँ सेकेन्ड ट्रिप गरिहालौँ ल साथीहरू। हेलो साथीहरू, म चाहिँ यहाँ हेम्स हस्पिटल छोडेँ नि त होइन। हेम्स हस्पिटल छोडेर चाहिँ अनि म यहाँ बसेको होइन। फेरि एउटा फोन आएको होइन। मैले सामान दराजबाट अर्डर गरेको थिएँ होइन। यो दराजबाट चाहिँ मैले सामान अर्डर गरेको, सामान आएको रहेछ होइन। यता बुद्ध मलमा छ कि यो दराजको स्टोर होइन, त्यहाँ आइपुगेको रहेछ। मलाई त्यहाँबाट कल आयो, त्यही भएर म बुद्ध मल गएर चाहिँ त्यो म मेरो सामान पिकअप गर्छु होइन। के सामान हो तपाईँहरूले देख्न सक्नुहुन्छ है। साथीहरू मैले चाहिँ यो सामान पाइसकेँ होइन। मैले दराजमा अस्ति गरेको होइन, बल्ल 4 दिनपछि चाहिँ डेलिभरी आयो होइन। अनि मेरो ट्याक्सी चाहिँ यहीँ छ, यहाँ ट्याक्सी रोकेर चाहिँ गएको थिएँ होइन। यो चाहिँ बुद्ध मल हो। बुद्ध मलमा चाहिँ तपाईँहरूको चाहिँ स्टोर छ होइन। अनि सामान आयो भने चाहिँ यहीँ आउँछ। मैले चाहिँ यहीँकै लोकेसन हानेको थिएँ होइन। अनि यही हो मेरो सामान चाहिँ साथीहरू होइन। अब ठिक छ, अब यसलाई चाहिँ अहिले अनबक्सिङ गर्नुपर्छ है मेरो सामान है, के कस्तो छ है साथीहरू। साथीहरू मेरो यो सामान चाहिँ आइसक्यो है। मैले चाहिँ यो अनबक्सिङ गर्न लागेको छु है। यो हो मैले दराजबाट मगाएको है। मेरो चाहिँ यो चाहिँ के भयो भन्दाखेरि त्यो साउन्डकै अलि क्यार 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 आउँथ्यो नि, त्यही भएर चाहिँ मैले यो अलि माइक मगाएको है। माइक मगाएको। अब कस्तो छ यो तपाईँहरू? साथीहरू मैले चाहिँ यही माइक चाहिँ मगाएको होइन। अब हेरौँ है के कस्तो छ है। अब यसको चाहिँ सिल प्याक रहेछ है। ल ठिक छ। यो चाहिँ आइफोनको लागि रहेछ है। मेरो चाहिँ आइफोन होइन, मेरो चाहिँ स्यामसङ है, स्यामसङको लागि नै होला। अनि यो चाहिँ अब के के छ है, त्यो चाइनिजमा लेखेको हुन्छ, त्यो थाहा हुन्न हामीलाई है। अनि यो चाहिँ चार्जर रहेछ, ठिक छ, चार्जर पनि ठिक छ, चार्जर। अनि यो मेन चाहिँ यही हो साथीहरू, ढ्यान। ल ठिक छ। अब चाहिँ यो माइक हो होइन साथीहरू। अब यो ट्याक्कै यो माइक चाहिँ अब युज गरिन्छ है। अनि यो माइक युज गरेर के कस्तो आवाज आउँछ साथीहरू म तपाईँहरूलाई भन्छु है। यही हो मैले ल्याएको सामान चाहिँ। यसको चाहिँ कस्ट चाहिँ मेरो यो अलिकति अफर थियो होइन, 85 रुपियाँ चाहिँ डिस्काउन्ट थियो होइन। अनि 1350को चाहिँ यो सामान हो है। के कस्तो हुन्छ है। Thank you दराजलाई चाहिँ है। मैले अर्डर गरेको 5-6 दिनमा चाहिँ डेलिभरी भयो होइन। त्यसको लागि चाहिँ अब के भनौँ है, ठिकै छ। तर अब यो सामान चाहिँ अब चेक गर्छौँ होइन। अब आजबाट चाहिँ यही युज हुन्छ फुल चार्ज गरेपछि होइन। अनि त्यहाँपछि चाहिँ के कस्तो आवाज आउँछ म तपाईँहरूलाई चाहिँ भन्छु साथी। कहाँनिर हुनुहुन्छ?
म लोकेसनमै छु हजुर।
ए ल म आउँदैछु है हजुरको लोकेसनमा।
हस् हजुर।
हस् साथीहरू, मलाई फेरि अर्को टिप लागिसक्यो है। यहीँ बसन्तनगरबाट चाहिँ यो चाहिँ यता धापासी हाइट नजिक जाने होइन, 450मा टिप लागिसकेछ है। साथीहरू मलाई फेरि यहाँ हात्तीगौडा चोक नजिकैबाट होइन एयरपोर्ट जाने 500को टिप उठिसकेछ है। जस राम्रो फ्याट्टाफुट्टा टिप चाहिँ लागिरहेको है, 400-500को टिप चाहिँ लागिरहेछ है। म यहाँ चाहिँ यही हात्तीगौडाको यो मेन रोडमा आएर बसिरहेको थिएँ कि होइन। झ्याप्प अब यहाँबाट पनि टिप लाग्यो साथीहरू होइन। ट्याक्क लिएर गएर नि एयरपोर्ट जान्छ होइन। एयरपोर्टबाट फेरि कहाँको टिप उठ्छ है साथीहरू, ट्याक्क भिडियोमा हेरिरहनु होला है। अब यस्तै छ। साथीहरू म यता एयरपोर्ट आएको थिएँ नि त होइन। अनि एयरपोर्टबाट चाहिँ यता बुढा नीलकण्ठको होइन यो बिजी मार्टको चाहिँ लाग्यो होइन, 460मा लागेको थियो होइन, 500 रुपियाँ दिनुभयो। अनि प्यासेन्जर छोड्यो। अनि म अहिले यहाँ बिजीमा मार्ट अगाडि आएर बसेको छु होइन, यही लोकेसनमा चाहिँ। अनि ठ्याक्क पैसा पनि दिनुभयो 500 रुपियाँ, 40 रुपियाँ चाहिँ टिप्स अरे होइन। ठिकै छ। अब चाहिँ हेरौँ अब यो बालकान्ति 5 किलोमिटर ल 70 हानौँ त, 370मा उठ्यो भने राम्रो हो, उठेन भने ठिकै छ। अलि उठ्न गाह्रो छ आजभोलि, अलि हाईमा त उठ्दै उठ्दैन है। 350 थियो, 300 लगभग 70 भनौँ न। ए ल यो टिप पनि उठिसक्यो मलाई होइन, 370को। म ट्याक्क फोन गर्छु, कहाँ हुनुहुन्छ अरे होइन।
पासीकोट शिव मन्दिर।
ए हस् हस् हस्, म आइहालेँ।
म।
ल साथीहरू यो चाहिँ कान्ति हस्पिटल जाने है, अब ढिलो नगरिकन जाऊँ साथीहरू। ल ल हजुर कहाँनिर हुनुहुन्छ?
हामी एमबिसीनिर हजुर।
युएसएमबिसी।
युएसएमबी सर।
ए ल म आउँदैछु है, बस्नु 190 84 है मेरो गाडी नम्बर।
190 84।
हजुर। ल साथीहरू मलाई चाहिँ युएसएमबिसीबाट चाहिँ बस पार्क जाने टिप 300को लागिसक्यो है, म लिन जाँदैछु है। ल त गाइज।
साथीहरू आज चाहिँ ठिकै ठिकै के भन्ने है, आज त खासै भएन भन्दा नि हुन्छ है। मैले त आज जम्मा 3500 भन्दा माथि पैसै कमाउनै सकिनँ है। आज अनलाइनमा पनि अलिक कमै बज्यो है। आज धेरै बेर वेटिङ गरे गरे गर्नु पऱ्यो, खासै त्यस्तो बजेन भन्दा नि हुन्छ है। आज चाहिँ किन मैले चाहिँ आज कमाउन सकिनँ, त्यही 3500 भन्दा माथि चाहिँ कमाउन सकिनँ साथीहरू है। अब आज चाहिँ यस्तै भयो के अरे होइन। अब भोलि चाहिँ झ्याममा हान्नुपर्छ। म आज ढिलो उठेको भएर नि हो कि होइन, आज चाहिँ खासै त्यति राम्रोसित कमाइ चाहिँ भएन। अनि यो टिप चाहिँ विशेष गरेर कति बजे लाग्छ भनिरहनुहुन्थ्यो होइन, कति बजे चाहिँ धेरै ट्याक्सीको डिमान्ड हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको चाहिँ बढी चाहिँ यो हस्पिटल जाने टिप लाग्छ, हस्पिटल र एयरपोर्ट। बिहान तपाईँहरू 5 बजे 6 बजे निक्लिनु भयो भने एयरपोर्ट जाने टिप लाग्छ होइन। म्याक्सिमम् धेरै जस्तो एयरपोर्ट, बस पार्क होइन, अनि यता जडीबुटी बस पार्क, कलङ्की बस पार्क, यो बाहिर जानेको त्यस्तो लाग्छ होइन। अनि तपाईँहरू फेरि बिहान 8, 9, 10 बजीतिर फेरि हस्पिटल, त्यतिखेर म्याक्सिमम् हस्पिटलको टिप लाग्छ। यो बिहान चाहिँ तपाईँको 10 बजेभन्दा पहिला चाहिँ तपाईँको चाहिँ यो रिङ रोडभन्दा बाहिरतिरको टिप है, त्यताबाट धेरै डिमान्ड आउँछ र टिप लाग्छ होइन। अनि तपाईँको फेरि बेलुका दिउँसो 3 बजे 4 बजे चाहिँ फेरि रिङ रोडबाट भित्रबाट चाहिँ बाहिर जाने टिप चाहिँ लाग्छ है। धेरै जस्तो मेरो विचारमा त त्यस्तो लाग्छ है। मैले थुप्रै भयो नि त, मैले त ट्याक्सी चलाएकै मैले 5 वर्ष जति भयो। मेरो त्यो 5 वर्षको अनुभवमा चाहिँ विशेष गरेर अनलाइनमा चाहिँ त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ। अनि पानी पऱ्यो भने चाहिँ डबल तिरपाला हान्छ होइन इन्ड्राइभर बौलाएर, नत्र भए चाहिँ नर्मलै रेट हो है। त्यसरी नै हो टिप लाग्ने त साथीहरू। ल त साथीहरू, अब मेरो भिडियो कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। अनि म आज चाहिँ मेरो माइक आएको नि त, मैले अनबक्सिङ गरेर पनि देखाएँ तपाईँहरूलाई होइन। अनि भोलिबाट चाहिँ माइकबाट चाहिँ म रेकर्ड गर्छु होइन, के कस्तो चाहिँ भोइस आउँछ है। ल त साथीहरू, आज यति भन्दैमै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। त्यति भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन चाहन्छु।